nepalnews.com. News from Nepal as it happens.
मिति 2068 साल चैत्र 12 गते आइतबारबाट 14 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित राजनैतिक घटनाक्रमका समाचारका साथै अन्य शीर्षकका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशित गरेका छन्। प्रचण्ड र बाबुरामको अन्तिम परीक्षा शीर्षकको समाचारमा चैत्र 12 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादीले फेरि पनि सम्झौता विपरीत गएर खोचे थापेन भने शान्ति प्रक्रिया टुङ्गिने तर्फको अन्तिम प्रयास सुरु भएको छ। कार्तिक 15 गते सम्पन्न भएको मधेसी मोर्चा सहितको 7 बुँदे सम्झौता अनुसार लडाकु समायोजन कार्यविधि बनाउन विशेष समितिलाई दिएको 5 दिने समय भोलि सकिँदैछ। त्यसलाई सहयोग गर्न भनी सेनाले समेत सहभागिता जनाएको छ। संविधान निर्माणका प्रक्रिया रोकिएर तीव्रताका साथ प्रतीक्षा गरिएको यो शान्ति प्रक्रिया यो वा त्यो बहानामा पछिल्लो निर्धारित समयमा पनि टुङ्गो लागेन भने एउटा डरलाग्दो भद्रगोल स्थिति उब्जनेछ, जसको दोष यो प्रक्रियाको मुख्य पक्ष माओवादीले बोक्नुपर्नेछ। त्यसैले माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अन्तिम परीक्षा सुरु भएको छ। त्यतिले मात्र पुग्दैन, त्यसपछिको अकल्पनीय परिस्थितिको कारक पनि उही हुनेछ भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डको प्रश्न, गुप्तालाई मात्रै निलम्बन गर्न सकिँदैन, मुख्य सचिव पौडेलकी घिमिरे, लडाकु छानबिनको जिम्मा सेनालाई र पौडेलले हप्काएपछि प्रचण्ड चुप शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। माओवादी शान्ति र संविधान निर्माणमा बाधक शीर्षक दिएर चैत्र 12 गते आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, माओवादीले संक्रमणकालीन समय लम्ब्याउने र मुलुकलाई अन्यलमा राख्ने काममा प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। जेठ 14 गते आउन अब धेरै समय बाँकी छैन। यस्तो अवस्थामा शान्ति प्रक्रियाको कामलाई गति दिनु सरकारको र सबैभन्दा ठूलो दलको हिसाबले माओवादी नेतृत्वको दायित्व हो। एमाले र कांग्रेस लगायतका अन्य दलहरूसँग छलफल गरेर शान्ति प्रक्रियालाई अगाडि बढाउन प्रमुख भूमिका माओवादीले निभाउनु पर्ने हो। तर माओवादी नेतृत्वले व्यवहारमा त्यसतर्फ कुनै चासो राखेको देखिँदैन भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संस्थापनको भोलि बैठक, माओवादी विभाजनको बाटोमा र प्राधिकरणमा निमित्तको सरुवाको खेती शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। हल्ला चलाएर खाने प्रचण्डको सल्लाह शीर्षकको समाचारमा चैत्र 13 गते सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, लैनचौर स्थित भारतीय दूतावासका एक उच्च अधिकारीले हालै एक रात्रि भोजमा प्रचण्डको सो भनाइबारे भारतीय मिडियामा समेत राम्रो पहुँच रहेका एक वरिष्ठ पत्रकारसँग पुष्टि गर्न खोजेपछि प्रचण्डले आफ्नै कमरेडहरू विरुद्ध कस्तो सूचना प्रवाह गरेछन् भन्ने स्पष्ट भएको छ। उच्च स्रोतका अनुसार प्रचण्डले नेपाल स्थित भारतीय राजदूत जयन्त प्रसादसँग बाबुरामलाई साक्षी राखेर भेट गरेका थिए। सो भेटमा भारतीय माओवादीसँग वैद्य पक्ष मिलेको र तालिम तथा सूचना आदान प्रदान भइरहेको प्रमाण समेत पेश गरेको हल्ला वैद्य समूहमा फैलिएको छ। वैद्यसँग संस्थापन पक्षको सम्बन्ध विच्छेद भइसकेको बताउँदै प्रचण्डले उनीहरूले सम्बन्ध जोड्न चाहे पनि अब लाइन नै फरक भइसकेको बताएका थिए भनी साँघु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा छत्रमान छटपटाउँदा गौरव शमशेर गायब, ओलीलाई अब कसले ओह्राल्ने र कसले गरे बाबुरामलाई बाई बाई शीर्षकका समाचारहरू साँघु साप्ताहिकले छापेको छ। सत्ता लम्ब्याउन प्रधानमन्त्री साना दलको शरणमा, शान्ति र संविधान निर्माण असम्भव शीर्षकको समाचारमा चैत्र 13 गते सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, आफ्नो पार्टी नेतृत्वमा मचिएको हुडलोले आत्तिएर सत्ता लम्ब्याउन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई साना दलको शरणमा पुगेका छन्। कांग्रेस र एमालेको असहयोग र मधेसी मोर्चाको सरकारमा अराजक उपस्थितिले आत्तिएका प्रधानमन्त्री भट्टराई सरकार जोगाउन साना दलको शरणमा पुगेका हुन्। शान्ति र संविधानका प्रत्येक कार्यक्रममा बाधक बन्दै आएको र पार्टीभित्रै अराजक झुण्ड बोकेर 21औं शताब्दीमा पनि जनताको सम्पत्ति लुटेर जबरजस्ती गरेर खान पल्केको अराजक प्रवृत्तिबाट पार्टीलाई मुक्त गर्न नसकेको एकीकृत माओवादीभित्रको कोलाहलले देश अन्धकारभित्र धकेलिँदैछ भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वैद्य पक्षमाथि कांग्रेसको सती जान लागेको आरोप, साना दललाई प्रधानमन्त्रीको ललिपप र घुस झर्काउँदा सरिताको सत्यानाश शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। माओवादी विवादमा अल्झियो संविधान निर्माण शीर्षकको समाचारमा चैत्र 14 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, ए नेकपा माओवादीका वैद्य पक्षसँग संघर्ष गर्ने रणनीति बनाउन गत चैत्र 13 गते हुन लागेको संस्थापन पक्षको केन्द्रीय समितिको बैठक बिहान एकाएक स्थगित भएको बताइयो। बैठक यसरी अकस्मात स्थगित हुनुमा संस्थापन पक्ष बीचमै अर्थात अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ बीचको मतभिन्नता प्रमुख रहेको स्रोतको भनाइ छ। वैद्य पक्षसँग कसरी प्रस्तुत हुने भन्ने बारे संस्थापन पक्षका तीन प्रमुख नेताहरूबीच भिन्नता रहेको र प्रचण्डले वैद्यलाई अझै फकाउन सकिने विश्वास रहेकोले केन्द्रीय समिति बैठक स्थगित गरिएको पनि उक्त स्रोतको दावी छ। दाहालको यही सोचका कारण उनले सोमबार नै आफ्ना विश्वासपात्र कृष्णबहादुर महरालाई वैद्य महासचिव रामबहादुर थापा र स्थायी समिति सदस्य देव गुरुङसँग भेट्न तथा मध्यस्थता गर्न पठाएका थिए भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी संस्थापनमै विवाद र लाखौं ब्याज असुल्दै प्रहरीका हाकिम शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। प्रधानमन्त्रीले सर्वोच्चको फैसला नटेर्ने, फेरि म्याद थपेर देखाइदिने शीर्षकको समाचारमा चैत्र 14 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, जेठ 14 भित्र नयाँ संविधान जारी नभए संविधान सभा स्वतः विघटन हुने भन्ने सर्वोच्च अदालतको फैसलालाई ठाडो चुनौती दिँदै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभाको म्याद फेरि थप गर्ने कुरा गरेर विधिको शासनको धज्जी उडाएका छन्। शान्ति र संविधानका लागि बेला छँदै भत्ता पचाउने र संसद भवनभित्र निदाएर दिन कटाउने सभासदहरूले चलाएको दबाव अभियानका कारण सभासदहरूसँग भेटवार्ता गर्दै उनले संविधान सभाको कार्यकाल फेरि थप गर्ने अभिव्यक्ति दिएका हुन् भनी साप्ताहिक पुनर्जागरणले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कांग्रेस र एमालेलाई माओवादीले सड़कमा पनि टिक्न नदिने, आन्तरिक कलह जगलिङ मात्र, संविधान किन बन्न सक्दैन, सरकार र संविधान सभाको आँखा सर्वोच्च अदालतमा, जनताको आँखा पनि सर्वोच्चमै शीर्षकका समाचारहरू साप्ताहिक पुनर्जागरणले छापेको छ। 2068 साल चैत्र 12 गते आइतबारबाट 14 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.